यता चाहिँ मोमो बनाउने सर यहाँ बनाउँछ केटोले, यहाँ रोलर च्याम्पियन नि मिस, यता मेकर। मैले अहिले यहाँ चाहिँ पिरो लगाएको छु। भएको हामीले नर्मल जुसी हेर्नुहोस् त ल, कति जुसी छ यो। अति तुली गाह्रो रहेछ, खालि भिडियो बनाउनलाई डिस्टर्ब गर्ने। यसमा पानी रहेछ। है साथीहरू, आज चाहिँ हामी यहाँनिर पोर्क मोमो खानुको लागि पुरा घरकै फ्यामिलीले चाहिँ यहाँ मजाले मोमो बनाउँदैछौँ। यहाँ यो चाहिँ के भन्छ लामो मोमो है साथीहरू। अब यो पकाउने हो फक्काफक्की। यहाँनिर एक क्रेट त 1 2 3 4 5 6 7 8 9वटा मात्रै अट्यो। यहाँ 10वटा अट्थ्यो, तिमीले मिलाएर राखेको हुनेछ। यहाँ चाहिँ 10वटा है, 10वटा यहाँ मिलाएर राख्ने। यो किमा भइहाल्यो, पोर्क किमा। यहाँनिर चाहिँ मैदा छ साथीहरू। यहाँ चाहिँ हाम्रो बहिनी फलाफली यहाँ पिस्ने। यता चाहिँ मोमो बनाउने सर यहाँ
सर
यहाँ मोमो मास्टर यहाँ बनाउँछ केटोले यहाँ यसरी खतरा।
मोमो मास्टर।
ल त म पनि यतिको बनाउँदिनँ है साथीहरू। यहाँ मोमो बनाउने त हामी सब च्याम्पियन हो। यता च्याम्पियन, यता अर्को च्याम्पियन, रोलर च्याम्पियन नि मिस, यता मेकर, यता मेकर। अरू कहाँ कहाँ छन् खै? पुन्टु कहाँ जानुभयो? यता चाहिँ पुन्टु भुन्टु रुन्ची। अब पानी तताउँदैछु साथीहरू। अथ पोलिहाल्यो झन् मैले पानी उम्लिनु लाग्यो। अब यहाँ मोमो हाल्ने हो। ओ सेट, यहाँ चाहिँ कराई तेल तताउँदैछु। यहाँ चाहिँ मैले यी मसला कुटिरहेको छु, किन चाहिँ अब मिक्सर बनाउने मिक्सर चाहिँ अलिकति बिग्रेको हुनाले। यहाँ चाहिँ टमाटर चटनीको लागि टोटल्ली यहाँ बहिनीले काटेर चाहिँ टक्क रेडी बनाइसकिन्। अब मैले यसलाई चाहिँ फ्राई गर्ने काम चाहिँ मेरो साथीहरू। अब फाइनल चाहिँ के के कसरी पकाएर टक्क हामीले खाएको भिडियो आउँछ है साथीहरू। यो मिलेको है। लु 1 2 3 गो स्टार्ट। ल फेरि हेलो एभ्रिवान, ऊ यहाँ क्यामेरामा हेरेर हेलो एभ्रिवान, सो नमस्ते, नमस्ते भन्नु त्यहाँ क्यामेरामा हेरेर नमस्ते। ल हामीले चाहिँ आज यहाँनिर साथीहरू, आज चाहिँ हामीले हेर्नु न मेरो छोरी दौडेको दौडेकै गर्छ। ल आज चाहिँ हामीले यस्तै हो मेरो छोरी त घरि कहाँ दौडिन्छ घरि कहाँ दौडिन्छ है। मेरो चाहिँ मोमो नि यहाँ सेलाइसक्यो, छोरीलाई यता र उता वेट गर्दा गर्दा। सो साथीहरू एकछिन चेस, म एकछिन बोल्छु। सो साथीहरू आज चाहिँ हामीले लु चेस खोइ चेस। ल ल साथीहरू, आज चाहिँ हामीले घरमै पोर्क मोमो चाहिँ बनाएको छौँ, घर होममेड भनौँ न। बनाएर चाहिँ आज चाहिँ हामी बिग जुसी पोर्क मोमो चाहिँ हामीले रेडी गरेर चाहिँ खाँदैछौँ साथीहरू। यहाँनिर चाहिँ हामीले के भन्छ यो चाहिँ चटनी भयो, टमाटरको चटनी प्रायः हामीले बनाउने भनेदेखि यो चाहिँ हाम्रो पोर्क मोमो साथीहरू। ल हामी चाहिँ खान थाल्यौँ है त साथीहरू। ल बेबी आउनुहोस् आउनुहोस्, चेयर्स खोइ खोइ चेयर्स बेबी। मेरो छोरी दौडेको दौडेको छिन्। आज चाहिँ मेरो छोरी चाहिँ अघि नै अलिअलि खाइन् साथीहरू, दुईवटा खाइन् होला। अनि उसलाई ढिट मरिसक्यो कि मोमो खाने चाहिँ यहाँनिर जस्ट सजाएर मात्रै राखेको छु। मेरो छोरीको चाहिँ यहाँ पानी भयो, देखि यहाँ चाहिँ मोमो। ल साथीहरू हामी चाहिँ खायौँ है त टक्क है, खाएँ है त साथी। दामी, यस्तो दामी टेस्ट भएछ। मैले अहिले यहाँ चाहिँ पिरो लगाएको छु, तर यहाँ चाहिँ अझ पिरो भएन भनेदेखि टोक्छु भनेर चाहिँ यहाँनिर राखेको छु। म चाहिँ खोर्सानीको चाहिँ माउ हो साथीहरू। मिठो मिठो नि छोरी। I don't know के भएको, हामीले नर्मल्ली होटलमा बनाएर खाएको मोमो भन्दा चाहिँ घरमा बनाएको मोमो छ्या यो आची भयो फ्याल्नु खानुहोस्। घरमा बनाएर खाएको मोमोको चाहिँ टेस्ट अर्कै हुन्छ। मेबी हामीले मसलाहरू पनि कम गर्छौँ र हाम्रो जुन चाहिँ यो किमाहरू हुन्छ त्यो चाहिँ हामीले एकदमै अर्ग्यानिक तरिकाले बनाएको हुनाले चाहिँ एकदम मिठो हुन्छ है साथीहरू। ल टेस्ट गरौँ। नलाने ल ल छोरी खाँदैन मेरो छोरी। ए ल ल ल ए हस् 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 हस्। ए उतै राख्नु उतै राख्नु, यहाँ ल्याउनु हुँदैन। ओ my God. लु भयो भयो, जाऊ मामालाई दिनुहोस्, मामालाई दिनुहोस् अनि चेमीलाई अनि निनीलाई। म त भयो। लु लानु यिनी दिनु, अङ्कललाई दिनु नि, ए के अरे मामालाई दिनु लानु। गजब भयो मोमो खानुलाई। लगभग यो होटलको मोमो त कोही होटलको चाहिँ तिनवटा होला साथीहरू। जुसी हेर्नुहोस् त ल, कति जुसी छ यो। हामी चाख्दाखेरि वाउ, यो चाहिँ पोर्क मोमो है साथीहरू।
ए बिर्स्यो, गएर जोड्नुहोस्। खतरा। खोर्सानी त जति पिरो भयो भने छोड्दैन साथीहरू।
खतरा रहेछ।
बाबा त होला। हँ?
त्यो तुली गाह्रो छ, खालि भिडियो बनाउनलाई डिस्टर्ब गर्ने। ल साथीहरू, दामी छ मोमो, तर खट्टस खट्टस पो भयो मोमोले त। ओ my God, मेरो छोरीले बिच बिचमा डिस्टर्ब गरेको रहेछन्। पुन्टु मामुले पिरो भयो। ए ए अझै अझै पानी, अझै अझै। ल ओ my God, भरि ल्याउनु न भरि, अझै प्लिज, थोर भयो, अझै भरि ल्याएछु न ल, अझै ल्याएछु प्लिज। कति मानेको हो मेरो छोरीले, अब भनेको ट्याक्क हस् भन्दै दौडिँदै गर्नु। Very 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 good. यो मोमो भन्ने चिज चाहिँ कस्तो होला है साथीहरू, जति खाए पनि म चाहिँ मोमो लभर। वाह, लास्ट बाइट, फर्स्ट बाइट र अहिले चाहिँ लास्ट बाइट। बेबी पानी खोइ त, खोइ। पानी ल्याएछु न प्लिज, प्लिज, यसमा पानी ल्याएछु। भरि ल, भरे बिजोग छ मेरो छोरीले क्यामेरा हल्लाएर। भरि अझै। के गरौँ? वाटरमेलन खाँदैछ नि। वाटरमेलन। यो हल्लुरी छोरी मेरो मात्रै हो कि अरू पनि यस्तै हल्लुरी हुन्छ को नि? लास्टै हल्लुरी छ मेरो छोरी, हल्ला गर्ने। ल मोमो ढिँडो भने पछाडि हात, अनि चाउमिन भात भने पछाडि स्पुन साथीहरू, किनकि सरी टिपेर खाने चिज चाहिँ म प्रायः जसो हातले खान्छु। मासुको फिला, चिकनको फिला, ए चिकनको लेग पिस, विङ्स, रोस्ट, सेकुवा भने पछाडि ह्यान्ड, सरी। अनि then अनि अरू भनेको चाहिँ मोलेर खाने चिजहरू चाहिँ स्पुनले खान्छु साथीहरू। ल दामी खतरा। यो चाहिँ चटनी साथीहरू, आज मेरो चटनी चाहिँ डल्लो डल्लो छ, किन भन्दाखेरि यो चाहिँ मैले जस्ट फ्राई गरेर पेस्ट मात्रै बनाएँ। यसलाई टोटल्ली स्मल पेस्ट र अलिकति सानो बनाउनलाई चाहिँ मैले यो मेरो मिक्सरको उसको टाउकै बिग्रेछ साथीहरू, पिस्ने बेला अन्त चलेन, त्यही भएर यो चाहिँ हामीले जस्ट पकाएर यसरी थिचेर पेस्ट मात्रै बनायौँ आज चाहिँ। भनेदेखि अब नेक्स्ट टाइम चाहिँ फेरि मजाले यसलाई पेस्ट बनाएर खान्छौँ साथीहरू, मिक्सर बनाएर नयाँ किन्नुपर्ने भएको छ। अब यो त देखि नै हाल्यो। अब लास्ट टाइम दसैँको अफरको उसमा किन्नु पर्ला साथीहरू। अब यस्तै छ। यहाँ त किमा पसेको हौ। वाह। अझ मेरो छोरीलाई पनि चटनी निकालिदिएको छु, तर यो चटनी चाहिँ के अरे उता पिरो, सरी, खोर्सानी लाउनुभन्दा अगाडि नै निकालिदिएको चटनी हो यो। उसको मोमो चाहिँ जस्ट सजाउनु मात्रै भएको छ। आज अघि नै अलिकति खाइन्, त्यति भयो, इनफ भयो। मेरो छोरीलाई धेरै पनि खाने होइन, उता के दुईवटा खाँदा पनि अघाउने टाइपको मोमो छ। देखि खाइसक्यो मेरो छोरी चाहिँ, इनफ भएर आज भिडियोमा पनि बसेको छैन, ऊ दौडेको दौडेको छिन्। ल त्यस्तै हो साथीहरू। ल आज चाहिँ फेरि धेरै पछाडि मोमोको चाहिँ मुकबाङ गराएको छौँ हामी। सो जो जसलाई राम्रो लाग्छ, राम्रो लाग्यो नि नलागे नि, सो एक सब्सक्राइब चाहिँ गर्नु नबिर्सिनु होला भन्दै, सब्सक्राइब गरेर लाइक कमेन्ट सेयर पनि गरिदिनु होला भन्दै, bye bye guys, see you next video.